Everyone, welcome Technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको विषयवस्तु रहेको छ सिमलाई तपाईँको एनसेल पुरानो सिम छ भने तपाईँले न यसलाई ई सिममा एक्टिभ कसरी गर्ने भन्ने विषय रहेको छ। सम्पूर्ण जानकारी यो भिडियो मार्फत तपाईँलाई बुझाउने छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लाइक, कमेन्ट, तपाईँको कुनै सुझाव, जिज्ञासाहरू भए कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। त्यसको रिप्लाई अवश्य पाउनेछु। आफूले जानेका कुराहरू सिकाउने बानी परेको टेक्निकल सिबिआरले एकदम महत्त्वपूर्ण भिडियो बनाउने गर्दछ र हजुरहरू सामु पुर्याउनको लागि केही छोटो समय निकालेर आफूले जानेको कुराहरू अरूलाई सिकाउँ।
अब हामी कम्प्युटरको स्क्रिनतर्फ जाउँ। सर्वप्रथम हामीले पुरानो सिमलाई ई सिममा कसरी एक्टिभ गर्ने भन्ने सम्बन्धी रहेको छ। यो एनसेल सिमको मात्र है साथीहरू, फेरि तपाईँहरू झुक्किनु होला, एनटिसीको पनि गर्नु होला, तर होइन, यो एनसेलको लागि मात्र है। यसमा चाहिने डकुमेन्ट्सहरू के के हो त भन्दाखेरि सिम हजुरको आफ्नै छ भने आफ्नै नामको नागरिकता नम्बर र एउटा जिमेल आइडी आवश्यक पर्ने हुन्छ। र यसलाई कसरी एक्टिभ गर्ने त भन्ने विषय रहेको छ। यसलाई सर्वप्रथम तपाईँको मोबाइल स्क्रिन मेसेज स्क्रिनमा गएर तपाईँले 17125 टाइप गर्नु र तपाईँको नागरिकता नम्बर र तपाईँको जिमेल आइडी टाइप गरेर तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। सेन्ड गरिसकेपछि तपाईँलाई केही छिनपछि प्रोसेसिङ भनेर तपाईँको म्यासेज आउनेछ र तपाईँलाई कल सेन्टरबाट फोन आउन सक्छ कस्टमर केयरबाट। यो फेरि सबै मोबाइल डिभाइसहरूमा एक्टिभ हुँदैन। यो कुन कुन मोबाइल डिभाइसमा एक्टिभ हुन्छ त भनेर मैले यस भिडियोमा राखेको छु, हेर्नुहोला। तपाईँले सबै मोडेलको मैले टाइप गरेर राखेको छु र तपाईँले हेर्न सक्नुहुनेछ।